ज्वजलपा। आज हाम्रो लुभु वेभ स्टुडियोमा एकजना अब गायक भनौँ कि अब गायकै हो उहाँ, अब एउटा उहाँसँग स्किल भएर पनि उहाँले विस्फोट नभएको भनौँ। हामीले चाहिँ उहाँको मनदेखि हृदयदेखि एउटा गायन क्षेत्रमा उहाँको बच्चैदेखि अब उहाँले ठुलो सङ्घर्ष गरिसक्नु भएको छ। अब संयोगले उहाँ एउटा अब पब्लिकमा हाम्रो सार्वजनिक हुन नसकेको, हाम्रो नेपालमा यस्तो गायक गायिकाहरू कलाकारहरू थुप्रै छन्, यहाँ हजारौँ छ, तर कतिपय मान्छेहरू आफूसँग स्किल भएर पनि बाहिर आउन नसक्ने गुम्सिएर बसेको हामीले धेरै हेर्न सकिन्छ। त्यसमध्येमा आज एकजना यहाँ बहिनी हाम्रो स्टुडियोमा उपस्थित हुनुभएको छ। उहाँसँग म छोटो छोटो कुराकानी गर्नेतिर जान लागिरहेको छु। ज्वजलपा, नमस्ते।
नमस्ते, ज्वजलपा।
तपाईँको एकचोटि परिचय पाउन।
नमस्ते, मेरो नाम राधिका थापा, मेरो घर चाहिँ धादिङ त्रिपुरा सुन्दरी। हाल
भन्नुहोस्।
के भन्नु?
अनि तपाईँ अब हाम्रो अफिसमा आउनुभयो, हामीलाई धेरै अब तपाईँ जस्तो हाम्रो अफिसमा त धेरै अब कलाकार गायक गायिकाहरू यहाँ आउने गरेको हामीलाई चाहिँ अब हामीसँग छ है। हामीले अब हामी खुसी लाग्छौँ अब तपाईँहरू खोजेर चाहिँ यहाँ आउनुभयो। अब यस विषयमा म सानसानो कुराहरू गर्छु। तपाईँ खास चाहिँ यहाँ हाम्रो लुभु वेब स्टुडियोमा कसरी आइपुग्नुभयो, अलिकति यस बारेमा अलिकति चर्चा गरिदिनुहोस् न।
यो स्टुडियोको मार्फतबाट जुन रिलिज भएको, यो प्रोडक्सन हाउसबाट रिलिज भएको कतिपय म्युजिक भिडियोहरू पनि मैले हेरिसकेको थिएँ।
हजुर।
अनि साथै एकजना मेरो सिस्टर हुनुहुन्थ्यो, उहाँलाई चाहिँ मैले एउटा प्रोग्राममा भेट हुँदा चाहिँ उहाँले पूजा।
कसलाई? ए उहाँ, उहाँले भेट्नुभएको थियो। हजुर, पूजा त अब हाम्रो पूजै हो है, हाम्रो अफिसमा आइराख्नुहुन्छ उहाँ, हाम्रो म्युजिक भिडियोमा थुप्रै काममा काम गरिसक्नु भएको छ।
हजुर। हजुर। उहाँलाई चाहिँ
ए उहाँले तपाईँलाई यहाँ ल्याउनु भएको?
उहाँलाई चाहिँ मैले एउटा प्रोग्राममा भेटेको थिएँ।
हजुर।
अनि उहाँकै मार्फतबाट चाहिँ उहाँले नै यहाँसम्म ल्याइदिनु भएको।
हजुर। अब तपाईँ यहाँ आउनुभयो, यहाँ आउनुको मुख्य कारण तपाईँ अब गीत गाउने भन्नुहुन्छ, अनि तपाईँको गीतहरू के अब कुनै भिडियोहरू बनाइसक्नु भएको छ कि बनाउनु भएको छैन?
हजुर। अब चाहिँ भर्खर नयाँ बजारमा ल्याउने प्रयासमा छु, त्यसकै लागि चाहिँ म हजुरको प्रडक्सन हाउसमा आएछु अहिले।
ए हजुर हजुर। अनि उहाँले भन्नुभयो तपाईँ गीतमा कलाकार पनि बन्ने तपाईँको चाहना छ भन्नुभयो हाम्रो पूजाजीले है।
हजुर।
अनि तपाईँ खास चाहिँ कलाकार मतलब अब बन्नुको चाहना यस बारेमा भनौँ न। तपाईँ एउटा गायक भन्नुहुन्छ, गीत गाउने रेकर्डिङ पनि गरिसक्यो भन्नुहुन्छ होइन?
हजुर, मलाई चाहिँ यो खास बच्चैदेखि एकदमै इच्छा थियो, एउटा सपना थियो, एउटा गायिका बन्छु भनेर सपना थियो।
अब हजुर।
मैले स्कुल पढ्दा कलेजमा पनि गीत गाइरहने, स्टेज प्रोग्रामहरूमा पनि कहिलेकाहीँ पार्टिसिपेट हुने गर्थेँ।
ए स्कुल लाइफमा पनि कलेजमा पनि गीत गाउनुहुन्थ्यो तपाईँले?
हजुर। हजुर, हजुर थियो।
ए
त्यसैले नै अब सबै साथीभाइहरूले, मेरो टिचरहरूले चाहिँ अनि सपोर्ट गर्नुहुन्थ्यो यो कुराहरूलाई चाहिँ, तिमीले चाहिँ यो बन्नुपर्छ, तिम्रो चाहिँ यो राम्रो छ, यो फिल्डमा तिमीलाई सुट गर्छ भनेको भएर नै म अलिकति चाहना इच्छा थियो, तर अलिक बिचमा स्टप भइरहेको थिएँ।
हजुर। ए ए ए ए बिचमा स्टप होइन।
हजुर, हजुर।
अनि तपाईँ कलाकार पनि बन्ने भन्नुभयो, अब तपाईँको खास चाहना गीत गाउने अब गायिका बन्ने रहर कि कलाकार बन्ने, एकचोटि यसो भनिदिनुहोस् न।
खासमा त मेन सपना भनेको त गायिका नै बन्ने रहर हो।
हजुर।
अब साथै समयले साथ दियो अथवा मैले गर्न सकेँ भने कलाकार पनि बन्ने चाहना।
कलाकार पनि बन्ने चाहना, ए दुइटै होइन।
हजुर, हजुर।
कलाकार त अब तपाईँ हामी कहाँ त गीत आइरहेकै छ होइन।
हजुर।
अब मैले अघि कुरा पनि गरिसकेको छु, तपाईँले अब इन्ट्रेस्ट छ भनेदेखि कलाकार बन्नलाई कुनै गाह्रो छैन है।
हजुर।
किनभने म आफै भिडियो बनाउने भएर चाहिँ अब कलाकारको लागि त्यो समस्या भएन होइन।
हजुर, हजुर।
गीतलाई चाहिँ अब हामी सक्दैन, तपाईँ गीत आयो भने हामीले भिडियो बनाउने मात्रै हो, गीत कसरी गाउने भन्ने कुरा हामीलाई अब अलिकति गाह्रो हुन्छ।
हजुर।
तपाईँ अन्तै प्रयास गर्नुहोस्, तपाईँ गर्नुभएकै छ।
हजुर।
अनि तपाईँ यो क्षेत्रमा बच्चैदेखि लागेको भन्नुभयो, अनि घरको माहौल एकचोटि भनिदिनुहोस् न।
हजुर।
घरमा अब ड्याडी अब होला नि तपाईँको फ्यामिली त होइन?
हजुर, ड्याडी मम्मी हुनुहुन्छ, मेरो बहिनीहरू छ, उहाँहरू चाहिँ बहिनीहरू चाहिँ बाहिर हुनुहुन्छ सबै।
ए ए हजुर।
अनि अहिले चाहिँ मम्मी ड्याडी।
अनि घरमा पनि हाम्रो तपाईँ अब फेरि एउटा अब गैर नेवा भनौँ होइन, नेवारी कुरा कतिको आउँछ तपाईँलाई? आउँदैन है?
मलाई त्यस्तो खासै चाहिँ आउँदैन, तर अलिअलि बुझ्छु, अलिअलि।
25% 30% बुझ्नुहुन्छ है?
हजुर, 25% मात्रै।
गाली गऱ्यो भने बुझ्छ होइन, अरू कुरा गऱ्यो भने बुझ्दैन होला।
हजुर, अनि कहिलेकाहीँ नेवारी गीतहरू पनि गाउँछु।
ए नेवारी गीत सुन्नुहुन्छ?
हजुर।
घरमा मम्मी ड्याडीले पनि सुन्नुहुन्छ?
उहाँहरूले गीत त सुन्नुहुन्न, बुझ्नुहुन्न।
उहाँ त झन् बुझ्दैन होला होइन? तपाईँ यहाँ अब काठमाडौँमा प्रवेश गर्नुभयो कति भयो?
म चाहिँ 10-12 वर्ष भयो।
ए 10-12 वर्ष।
हजुर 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 हजुर।
ए त्यही भएर बुझ्नुभएको होला होइन? ए अनि अब तपाईँ नि अब जुन यो गायन क्षेत्रमा या कलाकारमा अब यो अहिले त नेपालमा त अब साँच्चै भन्नुपर्दा यो क्षेत्रबाट हाम्रो घरबार चलाउनु त अलिक गाह्रो होला। यसको विषयमा केही तपाईँले केही याद गर्नुभएको छ? अब गायक र कलाकार बनेर घरबाट चलाउनु त गाह्रो छ अहिले।
यस्तो कलाकारै बनेर घर चलाउँछु भन्ने त्यो सपना चाहिँ कहिले पनि भएन।
ए त्यो
कलाकार भन्ने चाहिँ एउटा एक्स्ट्रा भयो होइन, अब पार्ट टाइम जब जस्तै, अब आफ्नो एउटा प्यासन भयो भने अब मेरो जुन एउटा फिल्ड छ काम गर्ने त्यो चाहिँ फरक छ। म एउटा ब्युटिसियन पनि हो।
ए ब्युटिसियन पनि।
हजुर, अनि मेरो त्यो आफूले काम गर्ने फिल्ड छुट्टै छ, अनि यो कलाकारिता गायिका बन्छु मोडल बन्छु भन्ने चाहिँ एउटा छुट्टै सपना मात्रै हो।
ए भनेपछि पैसा भन्दा नि अब गीत गाएर नाम कमाउँ र कलाकार बनेर भए पनि कमाउँ भने एउटा छुट्टै पहिलेदेखिको चाहना भनौँ रहर।
हजुर हजुर, एउटा रहर भनौँ न, पैसा नै कमाएर यो गर्छु, यही फिल्डबाट चाहिँ म सबै थोक गर्छु भन्ने त्यो चाहिँ छैन, एउटा रहर पनि हो, इच्छा, अब सबै कुरा।
तपाईँले रहर भन्नुभयो होइन, रहर भन्नुभयो, फेरि तपाईँ 1-1.5 वर्ष काम गरेर पछि छोड्ने त्यस्तो छ कि
त्यस्तो चाहिँ नाइ, त्यस्तो चाहिँ छैन।
होइन? अब कतिपय यो क्षेत्र मान्छेहरू यसो गरौँ न रहरको हिसाबमा आउने पनि हामीले धेरै देखिएछु।
यो रहर कति ओझेलमा परिसकेको, यो रहर कति वर्ष अगाडिदेखि ओझेलमा परिसकेको, अहिले म भेटेर मलाई भेट भनेर चाहिँ यो यसको ट्यालेन्ट सबै प्रस्फुटन गर्नलाई चाहिँ दाइलाई भेट्नलाई
हजुर ए हजुर ए देवस् अब ठिकै भयो। हामी पनि अब जति सक्छ त्यति तपाईँको लागि हामी चाहिँ सहयोग गर्छौँ। तपाईँ कलाकारको लागि त केही चिन्ता छैन।
धन्यवाद।
तपाईँ हाम्रो नेपाल भाषाको गीतमा तपाईँ एउटा कलाकार बन्ने हो भनेदेखि त अब त्यो तपाईँ काम गर्दै जानुहोस्, थाहा हुन्छ होइन। हामी यति नै चाहिँ नभनौँ होइन।
हजुर हजुर
कलाकारको लागि चिन्ता भएन। अब गीत गाउने तपाईँ आफै हो, त्यो गाउनुहोस्, यहाँ ल्याउनुहोस्, हामी भिडियो बनाइदिन्छु होइन।
हजुर हजुर, धन्यवाद।
आज तपाईँहरू अब जे होस् हाम्रो अफिसमा आउनुभयो अब भनेपछि तपाईँको गीत अब चाँडै नै तयार हुन्छ होइन।
चाँडै नै तयार हुन्छ, चाँडै नै बजारमा लिएर आउने कोसिस जारी छ।
प्रयास गर्छु।
हस् त, हामी अब तपाईँलाई जति सक्छ हामी त्यो सहयोग गर्नेमा हामी पछि हुने छैन। तपाईँलाई हामी सक्दो सहयोग गर्छु। तपाईँको जुन बच्चादेखिको चाहना या कलाकार या गीत गाउने जुन तपाईँको सपना थियो, त्यो सपना अब तपाईँ हामी भन्दा पनि तपाईँ आफै गर्ने हो, हामी त एउटा सहयोग मात्रै गर्ने हो।
सपना। हुन्छ,
हामी सकभर तपाईँलाई साथ सहयोग दिन हामी कुनै कमी गर्ने छैन। हस् त, धन्यवाद है।
धन्यवाद।
अब उहाँले हाम्रो अब उहाँ बहिनीले धेरै कुराहरू भन्नुभयो, उहाँको मनको कुरा। अब भन्नु न, अब तपाईँले पनि पूजाजीले पनि भनौँ है।
जी नेवाः भाषा धाये नि।
का नेवाः भाषा धाःसां ज्यू का।
जी पहिला चाहिँ नि गे मने तैत्यो घरमा थुपैनी नाप्लाबले न वयो न मने जिउ या सेम कपी ज्याचन छु। आ जित न गाइड याना बिपि यंका बिपि सुन धाइपि मनु त मरु। अले जिला दाइ न मनु कलाकार माल लाइबे चाहिँ डाइरेक्ट फोन याना वया जी मला।
हजुर, वो ख।
आ जी उली यानाले जिता थो यक्कु वर्ष लिपा लात छु। आला वो बहिनीला वो वयो न सेम जु थे यहाँ कपी जुले का जी छन् त थुके लागि चाहिँ जी दुखुवा रे चाहिँ जी दाइ त नाप्लाक त है।
ए ए
ओए
एकदम खुसी लगे जुल मखला। आ जे होस् चाहिँ पूजा झिमु प्रोडक्सन वया चाहिँ सुरु झी दल यार मोटर छु छु भिडियोले
मैचिया ग्वालिन्या त हाकुमप्या।
ए अँ आएको त्यो चाहिँ कृष्ण महर्जन हाल्टो मे मखला।
हजुर
उकेला तटरहोमी कलाकार छिस समावेश यानोदु रवि डङ्गोल होला, अले अन्नपूर्णेश्वरी, राजाराम तण्डुकार तस्क ऊ टाइमे तस्क लोक हावे ढामलको मे यो कृष्ण यकु मे खको होला।
ख राजराम तण्डुकार दाइ ख
आटक न उ मे नि रे नेबिस यो कृष्ण बाला ढाउ अननिसे चाहिँ झिउ प्रोडक्सन चाहिँ पूजा समावेश या ठाउँ खग ढासा जिला दल यारल मोटर पूजै त या गो प्रोजेक्ट उली जुल्ला उली उली झिउ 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 भिडियोले समावेश जुल्ला डन तस्क खुसी लगे जु मखला।
वन होला झिन्याउ झिन्खु भन्नु होला जी।
जिमसँग मतलब साथ सहयोग यार हिन थयापिन त ख मखला। आ झिउ टरौँ योजना मरु चिचे रौँ ज्याइना चुनु ख झि या ज्या मखला।
थसौ रहर चाहिँ नि आ दायो पाखे चाहिँ जिमिन पब्लिक केन्योपट्टि जिम्तना माध्यम जुल।
माध्यम माध्यम होला कासा नि।
हस्, धन्यवाद।
धन्यवाद।